आज हामी नेपालको आधुनिक इतिहासको त्यो 16 वर्षे आदिबिहारीलाई नियाल्दैछौँ। त्यो समय जब दशक लामो गृहयुद्ध सकियो र झण्डै 240 वर्ष पुरानो राजतन्त्र इतिहास बन्यो। आखिर कसरी भयो त यो सब? हो, प्रश्न ठ्याक्कै यही हो। कसरी एउटा देशले दशक लामो गृहयुद्धलाई बिट मार्छ र 259 वर्षदेखि जरा गाडेको राजतन्त्रलाई त्यो पनि केवल 2 वर्षमा समाप्त गरिदिन्छ? यो प्रश्नले नै नेपालको त्यो पुरै उथलपुथलको कथा सुरु गर्छ जसले देशको मुहार नै बदलिदियो। ल, अब हेरौं पहिलो अध्याय, शान्तिदेखि गणतन्त्रसम्म। यो कथाको सुरुवात हुन्छ एउटा ऐतिहासिक सम्झौताबाट। एउटा यस्तो सम्झौता जसले बन्दुकको आवाजलाई शान्त पार्यो र देशको शक्ति जनताको हातमा सुम्पिने बाटो खोलिदियो। यो टाइमलाइनमा घटनाक्रमको गति हेर्दा अचम्म लाग्छ। वि.सं. 2063 मंसिरमा शान्ति सम्झौता भयो, माघमा अन्तरिम संविधान आयो, अर्को वर्ष चुनाव भयो र 2065 जेठ 15मा त देश गणतन्त्र नै घोषणा भयो। मतलब केवल 1.5 वर्ष जतिको छोटो अवधिमा नेपाल युद्धबाट निस्केर एक गणतान्त्रिक मुलुक बन्यो। यो साँच्चै नै तीव्र परिवर्तन थियो। अब यो विस्तृत शान्ति सम्झौता के थियो त? यो नेपाल सरकार र तत्कालीन माओवादी बीचको एउटा ऐतिहासिक सहमति थियो। यसले नै औपचारिक रूपमा त्यो दशक लामो सशस्त्र द्वन्द्वको अन्त्य गर्यो। भन्नुपर्दा यही सम्झौता त्यो जग थियो जसमाथि नयाँ नेपालको सपना बुनिएको थियो।
र यो सम्झौताको प्रस्तावनाले के भन्छ भने जनताको सार्वभौमसत्ता, प्रगतिशील राजनीतिक निकास र राज्यको लोकतान्त्रिक पुनर्संरचना, यी सबैको ग्यारेन्टी गर्न सशस्त्र द्वन्द्वको अन्त्य भयो। मतलब सम्झौताको मूल मर्म नै के थियो भने अब देशको भविष्यको फैसला बन्दुकले होइन, जनताको मतले गर्नेछ।
660 विरुद्ध 4 संविधान सभाको पहिलो बैठकमा राजतन्त्र अन्त्य गर्ने पक्षमा परेको भोट हो यो। सोचौं त, यो संख्याले कति ठूलो परिवर्तनको संकेत गर्छ। एकै झट्कामा 239 वर्ष लामो शाहवंशको शासन सकियो र नेपाल औपचारिक रूपमा जनताको देश बन्यो। राजतन्त्रको अन्त्यसँगै अब देशको नेतृत्वमा नयाँ अनुहारहरू आए, जनताका प्रतिनिधिहरू। गणतन्त्र नेपालको पहिलो राष्ट्रपति बने डाक्टर रामवरण यादव, उपराष्ट्रपति परमानन्द झा र पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल। अब देशलाई अघि बढाउने जिम्मेवारी यिनै नेताहरूको काँधमा थियो। खैर, गणतन्त्र त आयो, तर अबको प्रश्न थियो, यो चल्छ कसरी? देशको लागि एउटा नयाँ रुल बुक अर्थात् संविधान बनाउने सबैभन्दा ठूलो र गाह्रो काम अब सुरु हुँदै थियो। र यो कामको जिम्मा थियो संविधान सभालाई, अर्थात् जनताले नै चुनेर पठाएका प्रतिनिधिहरूको एउटा निकाय जसको एकमात्र काम थियो नयाँ संविधान बनाउने। देशको पूरा भविष्य नै यही सभाको सफलतामा टिकेको थियो। तर के यसले सबैको सपना समेटेर एउटा नयाँ संविधान दिन सक्ला त? तर योजना र वास्तविकतामा ठूलो अन्तर देखियो। सुरुमा 2 वर्षको म्यान्डेट थियो, तर त्यो बढेर 4 वर्ष पुग्यो। तैपनि संविधान बनेन। अन्ततः पहिलो संविधान सभा संविधान बनाउन असफल भएरै विघटन भयो। प्रश्न उठ्छ, किन यस्तो भयो त? कारणहरू धेरै थिए। खास गरी राजनीतिक दलहरूबीच मुख्य मुद्दामा गहिरो असहमति थियो, जस्तै संघीयता। अर्कोतिर ठूला निर्णयहरू पुरै सभामा छलफल भएर भन्दा पनि केही शीर्ष नेताहरूको बन्द कोठामा हुन थाल्यो अनि रचनात्मक बहसको ठाउँमा एकअर्कालाई दोष दिने खेल चल्यो। परिणाम, पहिलो प्रयास खेर गयो।
तर पहिलो प्रयास असफल भए पनि संविधान बनाउने सपना मरेन। एउटा नयाँ बाटो खोजियो। तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा एउटा चुनावी सरकार बन्यो। त्यसले 2070 सालमा दोस्रो संविधान सभाको चुनाव गरायो र यो दोस्रो सभाले चाहिँ अन्ततः सफल भएर देखायो। वि.सं. 2072 असोज 3 गते नेपालले आफ्नै संविधान पायो।
अब तेस्रो भागमा जाउँ, नयाँ प्रणाली र नयाँ चुनौतीहरू। संविधान त बन्यो, तर कथा यहीँ सकिएको थिएन। अब सुरु भयो त्यो संविधानलाई लागू गर्ने र त्यसले ल्याएका नयाँ चुनौतीहरूको सामना गर्ने चरण। नयाँ संविधान अन्तर्गत 2074 सालमा पहिलो आम चुनाव भयो। नतिजा कस्तो आयो भने नेकपा एमाले र माओवादी केन्द्र मिलेर एउटा शक्तिशाली गठबन्धन बन्यो, जसको सरकारसँग झण्डै 2/3 बहुमत थियो। धेरैलाई के लाग्यो भने अब बल्ल देशमा राजनीतिक स्थिरता आउने भयो। तर त्यो अस्थिरता धेरै समय टिकेन। त्यो आशा लामो समय रहेन।
किनभने सरकार चलाइरहेको पार्टीभित्रैको आन्तरिक कलहले देशलाई फेरि एकपटक राजनीतिक सङ्कटको भुमरीमा फसाइदियो। यो टाइमलाइनले त्यो सङ्कटलाई छर्लङ्ग पार्छ। 2077 पुसमा तत्कालीन प्रधानमन्त्रीले प्रतिनिधि सभा नै विघटन गरिदिए, तर सर्वोच्च अदालतले त्यसलाई असंवैधानिक भन्दै फागुनमा पुनर्स्थापना गर्यो। फेरि 2078 जेठमा दोस्रो पटक विघटन भयो र असारमा अदालतले फेरि पुनर्स्थापना गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आदेश दियो। यो पुरै घटनाक्रमले देशको राजनीतिलाई नराम्ररी हल्लाइदियो। त्यसपछि आयो 2079को चुनाव। तर यो चुनावको नतिजाले कुनै पनि एउटा दललाई स्पष्ट बहुमत दिएन। फेरि सुरु भयो गठबन्धनको जोडघटाव। अन्तत पुष्पकमल दाहालको नेतृत्वमा नयाँ सरकार त बन्यो, तर राजनीतिक अस्थिरताको त्यो चक्र भने जारी नै रह्यो। र यसले हामीलाई यो पुरै 16 वर्षको यात्राको अन्त्यमा एउटा गम्भीर प्रश्नमा ल्याएर छोड्छ। के हामीले देखिरहेको यो राजनीतिक अस्थिरता, यो उथलपुथल नेपालको नयाँ गणतन्त्रको सुरुवाती चरणको समस्या मात्र हो, वा कतै यो हाम्रो राजनीतिक प्रणालीको स्थायी विशेषता नै बन्न लागेको त होइन? यसको जवाफ त अब आउने समयले नै दिला।